धारा प्रवाह प्रवचन दिनुहुन्छ र उहाँका भारतीय दर्शकहरूलाई मन्त्रमुग्ध बनाउने शक्ति छ र उहाँ साथसाथै नेपालीमा पनि धारा प्रवाह बोल्न सक्नुहुन्छ। भनेपछि हाम्री चेली आज विश्वभरिमा विश्व धार्मिक मञ्चमा जुन प्रकारको देवीजीको उपस्थिति छ त्यो हामी सबैका लागि, हामी सम्पूर्ण सनातनीका लागि, सम्पूर्ण नेपालीका लागि ठुलो गौरवको कुरा हो। देवीजीको जय होस्। अघि म विजय कृष्णमूर्तिजी महाराजको कुरा गर्दै थिएँ। जसरी उहाँले पोखरामा जुन दिन यहाँ हाम्रो टिम चाहिँ यहाँ कोटिहोम गर्छ भनेर उद्घोष गर्नुभएको थियो, यो बीचमा धेरै बाधा व्यवधानहरू आए। मनस्वी कार्यार्थी जसमा काम गर्ने लगन हुन्छ नि, गणयति दुःखम न च सुखम, न उसले दुःखको प्रवाह गर्छ न उसले सुखको प्रवाह गर्छ। हो, विजय कृष्णमूर्तिजी महाराज त्यही सन्तमा पर्नुहुन्छ। मनस्वी कार्यार्थी गणयति दुःखम न च सुखम। यत्रो बाधा व्यवधान आउँदाखेरि पनि उहाँ डगमगाउनु भएन, पछि हट्नु भएन, गरेरै छोड्नुभयो। विजय कृष्णजी महाराजको लागि पनि जोरदार ताली, उहाँको जय होस्। अब रह्यो कोष भाइको कुरा। कोशीसँग पनि जोडिएको धेरै दिन भएको छैन, तर हामी यसरी जोडियौँ, त्यो फेभिकोलले जोड्छ नि, कहिल्यै नछुट्टिने गरी भने हो, त्यसै गरी भयो। र उहाँको पहिलो भेटमै उहाँमा यस्तो जादु छ। मलाई त के लाग्छ भने नि, यहाँ हुन त चिर परिचित हुनुहुन्छ, उहाँको यतिका दिनदेखि श्रवण गरिरहनु भएको छ। उहाँले हाम्रा कलाकारहरूको जसरी क्यालेन्डर बन्छ नि सुटिङको, यो पछाडि त्यो जाने, त्यो पछाडि त्यो जाने, त्यहाँ महोत्सवमा जाने, उहाँ फलानामा जाने, उहाँ मलेसियामा कार्यक्रम छ, दोहामा कार्यक्रम छ भन्ने जुन हुन्छ नि, हो उहाँको पनि त्यस्तै डायरी बनेको छ। भ्याइ नभ्याइ छ उहाँलाई पनि। उहाँ धार्मिक कार्यक्रमहरूमा मात्र होइन, हाम्रा मञ्चहरूमा पनि, गीत सङ्गीतका महोत्सवहरूमा पनि उहाँ उत्तिकै व्यस्त हुनुहुन्छ। जसरी हाम्रा अभिनेताहरू व्यस्त छन् त्योभन्दा बढी उहाँको व्यस्तता छ। उहाँको लागि पनि जोरदार एकचोटि ताली बजाइदिनु होला। र मलाई चाहिँ भित्री इच्छा के छ भने, अब देवीजीलाई मेरो गाउँसम्म लगेर उहाँको व्यस्ततम समयको बावजुद म ल्याउन सक्दिनँ होला, कुनै दिन त्यो पनि जुर्ला, तर मेरो अन्तरात्माको आवाज भनौँ आज म मेरो गाउँमा कुनै दिन यसै गरी भागवत सप्ताह यदि मैले लगाएँ भने म कोषजीलाई त्यो आसनमा राखेर उहाँको मुखारबिन्दको कथा श्रवण गर्न चाहन्छु हामी। र चाँडै नै उहाँलाई यो पोडियममा होइन, देवीजी बस्नुभएको ठाउँमा कथावाचकको रूपमा यहाँले हेर्न पाउनुहुन्छ। धेरै धेरै साधुवाद यहाँलाई। यहाँको यो ओजस्वी वाणी यति मिठो छ, सुनिरहँ जस्तो लाग्छ, मन्त्रमुग्ध बनाउनुहुन्छ र यस्तो लाग्छ कि भएभरको सबै दिएर जाउँ। आज लाल पूर्जा ल्याइएन छ धन्न, नभए म पास गरिदिन्थेँ होला। र मसँग यहाँ जति छ, म अहिले गन्छु, जति छ त्यो म दिएर जान्छु। यहाँ हेर्नुहोस्, धन भन्ने कुरा नि जम्मा गरेर राख्ने होइन। तपाईँले जम्मा गरेर थुपारेर राख्नुभयो भने त्यसमाथि लक्ष्मीजीको कृपा हुँदै हुँदैन। लेखेर राख्नुहोस्, त्यसलाई खाली गर्नुपर्छ। कुनै चिज भरिएको छ, एउटा गिलासमा पानी हाल्नुहोस्, माथिसम्म टम्म भरियो, अब फेरि पानी हाल्न सक्नुहुन्छ? सक्नुहुन्न नि। त्यो पानी खाली गर्नुपर्छ र मात्रै अर्को पानी हाल्न सक्नुहुन्छ, अर्को पानी भरिन्छ। त्यसै गरी हामीमा भएको धन पनि यस्तै सामाजिक कामहरूमा, यस्तै धार्मिक अनुष्ठानहरूमा, यस्तै पुण्यका कामहरूमा हामीले खर्च गऱ्यौँ भने फेरि तपाईँको घडा भरिन्छ, फेरि भगवान्ले दिनुहुन्छ, लक्ष्मीजीको कृपा हुन्छ। र मसँग आज जे जति छ सबै यो अनुष्ठानका लागि म दान दिन चाहन्छु। र मैले यो मञ्चबाट एउटा नाम मैले बिर्सिनु हुँदैन, मिलन राउत भाइ। उहाँले जहिल्यै पनि योभन्दा अघि हाम्रो देवघाटमा एउटा कार्यक्रम भएको थियो, परम पूज्य ईश्वर कृष्णजी महाराज, उहाँ त्यतिखेर कोशी पनि उहीँ हुनुहुन्थ्यो। मैले भनिहालेँ, उहाँ त जहाँ पनि सर्वव्यापी। र पहिला पशुपति कोटिहोमदेखि उहाँसँग जोडिएको आजसम्म पनि जोडिएको छु। र जतिखेर पनि भाइ म आउने भनेपछि यति राम्रो व्यवस्थापन गरिदिनुहुन्छ। मिलन राउतजीको पनि जय होस्। एकचोटि मिलनजीका लागि पनि जोरदार ताली बजाइदिनु होला। र मसँग मेरो अर्धाङ्गिनी आउनुभएको छ। हामी प्राय सँगै नै यात्रा गरिरहेका हुन्छौँ। केही दिन अघि हामी भारतको नैनीताल स्थित कैँची धाम गएका थियौँ निम करोली बाबाको दर्शन गर्नको लागि। उहाँ पनि सँगै हुनुहुन्थ्यो। र मैले सानै उमेरमा चार धामको यात्रा गरिसकेको छु। एकदमै छोटो, एकदमै सानो उमेर थियो। म हरिद्वारमा पढेको हुँ।
र म सँगसँगै अर्को हाम्रा एकदमै सहयोगी भावना भएका एकजना यस्ता उद्योगपति हुनुहुन्छ। मेरो कार्यक्रममा यदि हेर्ने गर्नुहुन्छ भने प्रत्येक हप्ता उहाँको तेल मैले दिने गर्छु। त्यो तेलको बारेमा जब उहाँसँग म जोडिएँ र मैले लगाउन थालेँ, आज मेरो यो कपाल यो उमेरमा भनौँ न, यो उमेरमा पनि यतिको कपाल बचिराख्नु भनेको चाहिँ उहाँकै तेलकै कृपा हो, फेरि श्रीकेश तेल। र उहाँ यहाँ आउनुभएको छ। र अघि पुष्प भाइले पनि भन्नुभयो कि पशुपतिको कोटिहोममा उहाँले पुरै दर्शक श्रद्धालुहरूलाई पानी पियाउनु भएको थियो र पक्कै पनि यहाँका दर्शक, यहाँका श्रद्धालुहरूलाई पनि उहाँले पानी पियाउनुहुन्छ होला। र उहाँको यो तेल बिचमा विघ्न बाधाहरू आए र विघ्न बाधाहरू आएनन् भने कोही अगाडि बढ्न पनि सक्दैन। यस्ता आइरहनुपर्छ। बाधा अडचन आएर ठोकिएर लड्ने मान्छे नै उठ्ने हो क्या, र लडिएको ठाउँबाटै उठ्ने हो। यहाँ लडिएको छौँ, पर गएर उठिँदैन, यहीँबाट उठ्ने हो। त्यसै गरी उहाँ उठ्नु भएको छ। यतिखेर उहाँले सरकारी मान्यता पनि प्राप्त गर्नु भइसकेको छ। उहाँलाई धेरै धेरै बधाई छ। र उहाँ टिकाजी आउनुभएको छ र टिकाजीको तेल यदि यहाँले प्रयोग गर्नुभएको छैन भने एकचोटि लाएर हेर्नुहोस्। केही भएन भने पनि तपाईँलाई जसरी ध्यान गर्दा आनन्द हुन्छ, जसरी भजन गाउँदा आनन्द हुन्छ, जसरी ताली बजाउँदा आनन्द हुन्छ, तपाईँले लगाइसकेपछि सरर तपाईँलाई आनन्द दिन्छ त्यसले। मेरो त कपाल रक्षा गरेको छ नै, आनन्दित पनि बनाएको छ। र टिकाजीले आज यो यात्रामा टिकाजीले जुन साथ दिनुभयो यसकारण पनि उहाँलाई धेरै धेरै आभार व्यक्त गर्दछु। र मलाई छोटो समय भन्नुभएको थियो, मैले धेरै लामो बोलेँ होला, एकदमै माफी चाहन्छु। फेरि कुनै दिन यसै गरी जोडिदिन्छु, यो त अझै एक महिनासम्म चल्छ होला नै। र एकदमै मजा आयो यहाँ आएर, एकदमै देवीजीको दर्शन गर्न पाइयो, सबै साथीभाइहरूसँग भेट भयो, यहाँहरूको मातृशक्तिहरूको, पिताहरूको, दाजुभाइहरूको दर्शन भयो। म एकदम कृतार्थ भएँ, धन्य भएँ। विश्व उद्यानमा फुलोस् फेरि आर्य परम्परा, वेदका दिव्य ज्योतिले उज्याली हुन् वसुन्धरा। सत्यम हो वेदको रूप, शिवम हो वेदको प्रभा, सौन्दर्यम वेद सौन्दर्य, सच्चिदानन्दको छटा। ओम शान्ति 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 ओम।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व, वरिष्ठ पत्रकार, आफैमा संस्कृतका ज्ञाता परम आदरणीय, साँच्चीकै कताबाट भगवानले रङ्गमञ्चमा प्रवेश गराउनु भएछ। दाइले मलाई त भनिहाल्नुभयो, यद्यपि रङ्गमञ्चमा प्रवेश नभएको भए त्यो व्यास मञ्चमा, व्यासपीठमा दाइलाई हामीले देख्न पाउने थियौँ। एकपटक जोरदार ताली बजाइदिनु। जुन स्थानमा रहे पनि अभूतपूर्व क्षमताका साथमा साँच्चीकै एउटा उत्कृष्ट कर्म गर्नुभएको छ। यहाँहरूप्रति विशेष सम्मान छ। गोजी रित्याइदिने अब त्यो लाग्ला नि दाइ मलाई फेरि। यो मन मिलेको सायद गोत्र पनि एउटै भएर, सौगोत्री भएर पनि होला। दाइले जे जति सकिन्छ म कोटी होमका निम्ति सेवा अर्पण गर्छु भन्नुभएको छ। सँगै हाम्रो टिका बुढाथोकीजी हुनुहुन्छ, सुर्केश तेलका ओनर, उहाँले रु 25,000 रुपैयाँ कोटी होमको सफलताका निम्ति सेवा अर्पण गर्नुभएको छ नगद। जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। छोटो दुई शब्द टिकाजीले यहाँ राख्दै हुनुहुन्छ। म मञ्चमा स्वागत गर्दै माइक्रोफोन हस्तान्तरण गर्दछु। त्यसपछि भगवानको जन्म उत्सव मनाउने।